र चाहिँ बालेन सरले चोकमा डोजर चलाएर चाहिँ सबै चोक सरसफाइ गर्नुभएछ, चाबेल चोक। ल हेरौँ है साथीहरू। ल
के नम्बर?
यहाँ चाहिँ गाडीको काउन्टरहरू थियो, कुखुरा पसल सबै यहाँ भत्काइदिनु भएको छ। सरसफाइ राम्रो गर्नुभयो। ल भत्काइसकेर पनि बालेन सरको डोजर चाहिँ गइसक्नु भएको छ यहाँबाट जाँदै। ल हेर्नु साथीहरू, चोकमा काउन्टर कुखुरा पसल होटेल।
किन
ल है साथीहरू हेरौँ है, चाबेल चोकको काउन्टर पनि अब हट्यो। यहाँ कुखुराहरू बेच्ने ठाउँहरू पनि सबै भत्क्यो। अब भत्काइसकेर बालेन सरको डोजर चाहिँ यता जानु लाग्यो। ल ल साथी हो, यता पनि भत्काएको रहेछ, म यता पनि देखाउँदैछु है। यता पनि भत्क्यो। ल यो चाहिँ चाबेल चोक हो। हजुर होइन खोइ, यो त चोकै गयो साथीहरू, चोकैको यहाँ भएको सबै भत्क्यो बिहान बिहानै। ल यो चाहिँ चोकै साथीहरू, चाबेल चोक हो। ल डोजर चाहिँ यहीँ छ, भत्काएर जानु आँटेको छ। ल गयो है साथीहरू। यो चाहिँ चाबेल चोकैमा भएको यहाँ कुखुरा पसल, यहाँ काउन्टर थियो, यो सबै भत्कियो। ल हेरौँ साथीहरू सबै।
यहाँ काउन्टर थियो पहिला, त्यस्तो भएछ।
हाम्रो पनि, हामी पनि पत्रकार त्यहाँ हो।
हामीले गरेको कारबार गरेको समन्वयहरूलाई चाहिँ व्यवस्था गरिनु चाहिँ उहाँहरूको अलिकति चाहिँ हामीप्रति नगरपालिका वडाप्रति गरिएको अलिकति अपहेलना पनि हो। अर्को कुरा, हामी सबैजना यही नेपाली, नेपालमा बस्ने नेपाली नागरिक, नेपाली नागरिक भइसकेपछि नियमअनुसार चल्न पनि पर्यो। जुन अहिले भत्काइएका संरचनाहरू छन् त्यो बिल्कुल रूपमा नक्सा पास नगरिएको र अवैधानिक रूपमा बनाइएका टहराहरू मात्र भत्काइएको हो र यो सार्वजनिक जग्गा पनि होइन, यो व्यक्तिको जग्गा हो। व्यक्तिको जग्गामा खास टहराहरू चाहिँ अवैधानिक रूपमा बनाइएका टहराहरू भत्काएको हो। यसमा उहाँहरूले गुनासो जाहेर गर्नु जायजै छ आफ्नो तर्फबाट, तर अर्को कुरा पनि के सत्य हो भने त्यो चाहिँ नाजायज, I mean त्यो कस्तो हुन्छ भने बिना हुन्छ नि यो के नियम विपरीत बनाइएको टहरा चाहिँ अवश्य नै हो।
अब उहाँको विषयमा मैले एउटा कुरा जोडिदिन्छु,
अनि नियम विपरीत चाहिँ कस्तो छ भने एकछिन है सर, एकछिन म बोल्छु अनि त्यसपछि हजुर बोल्नु होला।
तपाईँको कुरामा म जोडिदिन्छु।
अनि कस्तो कुरा हुन्छ भने अब हरेक कुराको त हामी अहिले भत्कायो अहिले भत्कायो भन्छौँ नि, भूमि सुधार ऐन कहिलेदेखि लागू भएको भन्नु त 2034 सालदेखि हो किन? 2034 सालको भूमि सुधार ऐनले के भनेको छ त? आफ्नो घरबाट सेटब्याक छोडिकन 5 फिट पनि सेटब्याक छोडिकन बनाउनु पर्छ है भनेर भनिएको छ नि त। अहिले जे जति महानगरपालिकाले गरेको छ भूमि सुधार ऐन अन्तर्गत नै गरेको छ र बिना नक्सामा चाहिँ कहीँ कसैले चाहिँ टहराहरू बनाउँछ भने त्यसलाई चाहिँ अवैधानिक रूपमा दिइन्छ र त्यस्ता अवैधानिक कामहरू चाहिँ पूर्ण रूपले हटाउनु पर्छ भनिएको छ, त्यही अनुसार गरिएको। हस्, नमस्कार।
तपाईँहरू अनि उहाँहरूले यसरी बताउँदा बताउँदै पनि महिनौदेखि त तपाईँहरूलाई भनेको हो, जानकारी दिएको हो, तपाईँहरू आफै अटल गरेर बस्नुभयो। तपाईँहरूले चाहिँ एउटा विधानलाई, भूमि सुधार ऐनलाई नमानेको जस्तो कुराहरू चाहिँ गर्नु
उहाँले अवैधानिक भन्नुभयो, जस्तो टिनको छानो भएर टिनकै जस्ताले लगाएको बेरेको मात्रै अवैधानिक हुन्छ कि तपाईँको इँटाले बनाउने बित्तिकै वैधानिक हुन्छ? त्यो त छानबिन हुनु पऱ्यो। यहाँ नक्सा पास नभएका अरू घरहरू पनि होलान् होइन कि? टहरो चाहिँ जस्ता लाउने बित्तिकै टहरो चाहिँ अवैधानिक हुने अनि तपाईँको इँटा लगाइसकेपछि चाहिँ वैधानिक हुने हो भने छुट्टै कुरा हो। यो विभेदकारी नै छ क्या निर्णय चाहिँ, जुन निर्णय छ विभेदकारी छ।
भनेपछि होइन, तपाईँहरूलाई त जस्तै 100 मिटरभित्र गर्नुपर्छ अथवा काठमाडौँ महानगरपालिका त एउटा नीति नियम बनाएको हुन्छ काठमाडौँ महानगरपालिकाभित्र रहेका कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि। अहिले पछिल्लो समय त त्यो नीति नियम आयो, तर त्यो नीति नियम त तपाईँहरूले पालना नगरेको कारणले गर्दाखेरि अहिले यो टहरा भत्किएको भन्ने कुराहरू आयो।
हो, यही कुरा विभेदता छ। जस्तो यो पसलले चाहिँ कुनै क्राइटेरिया चाहिएन यो पसललाई। हामी यातायात क्षेत्रमा काम गर्ने मान्छेलाई चाहिँ 100 मिटर चाहिँ किन विभेद? हामी के दोस्रो दर्जाका नागरिक हौँ? हामीले चाहिँ 75 जिल्लाका यात्रीहरूलाई चाहिँ सेवा दिइरहेका छौँ, सेवामुखी काम गर्छौँ भने हामी किन चाहिँ 100 मिटर बाहिर बस्नुपर्ने? प्रश्न नम्बर 1। दोस्रो कुरा, 15 बाई 10 को सटर, 15 बाई 10 को सटर महानगरपालिकाले नक्सा पास हुनै दिँदैन। त्यो विभेदकारी निर्णय जबरजस्त लादिएको छ। हामीलाई त्यस्ता खाले निर्णय गराएर आङ्कुश लगाएर विस्थापित गर्नै खोजेको देखिन्छ। होइन भने 15 बाई 10 को चाहिँ सटर कहाँनिर छ यहाँका चाबेलमा? तपाईँले देखाइदिनु पर्यो, महानगरपालिकाले देखाइदिनु पर्यो नि। हामी राज्यलाई ट्याक्स तिर्छौँ, कर तिर्छौँ, दर्ता प्रक्रियामा जान्छौँ, हामी सबै जान्छौँ।
अब त्यसको खोजी कार्य त तपाईँहरूले पनि गर्नु पर्यो नि। यसरी महानगरपालिका यस्तो किसिमको नियम लगाएको छ, यदि सम्भव भएछ भने त कहीँ कतै पनि नभएको हो र काठमाडौँ महानगरपालिकाभित्र 15 बाई 10 को चाहिँ अब सटरै नपाइने हो त त्यसो भए कहीँ कतै छँदै छैन त? तपाईँहरूले खोजी नगर्नु भएको हो कि?
होइन, पाइँदैन, त्यो नक्सा पासै हुँदैन थियो। अब अहिलेको चाहिँ नियम कानुन उहाँहरूले परिवर्तन गर्नुभयो भने छुट्टै कुरा। अघि राजु पाण्डे सरले भन्नुभयो कार्यदलमा 14 जना छौँ, 14 जना मध्ये चाहिँ यातायात क्षेत्रकै बहुमत छ, यातायात क्षेत्रले नै यसलाई चाहिँ साइन गरेर बाहिर निक्लिएको छ भन्नुभयो। अब यातायात क्षेत्रकै साथीहरूको बहुमत हुँदाहुँदै यातायात क्षेत्रका साथीहरूले किन यस्तो खालको विभेदपूर्ण निर्णयमाथि चाहिँ सिग्नेचर गरेर निक्लिनु भयो? उहाँहरूमाथि पनि हामी प्रश्न गर्छौँ, किनकि 100 मिटरको दूरी भनेको कहाँ हो? अनि 10 बाई 15 को चाहिँ मापदण्ड जुन सटरमा 10 बाई 15 भन्ने आएको छ त्यो के हो?
अब तपाईँहरूको नेतृत्व गरेर गएका
उहाँहरूले सूक्ष्म अनुसन्धान गर्न भुल्नुभयो कि कतै बिक्नुभयो? हाम्रो कार्यदलमा त बहुमत त हाम्रै थियो, हाम्रै हुँदाहुँदै पनि यो निर्णय चाहिँ बाध्यकारी हिसाबले लादियो।
लाद्नुको अर्थ के? हाम्रै यातायात क्षेत्रकै साथीहरूलाई चाहिँ यो बस पार्कमै लानुपर्छ भन्ने उहाँहरूको नि मनस्थिति हो अथवा सूक्ष्म ढङ्गले यसलाई अध्ययन गर्नु भन्दा त्यो उहाँहरूले नै जान्ने कुरा हो।
तपाईँहरूको नेतृत्व गरेर गएका ती व्यक्तिहरूमाथि पनि ती नेतृत्व।